ल सरस्वती पूजाको सबै साथीहरूमा चाहिँ एकदम फेरि पनि शुभकामना व्यक्त गर्दै है अब हामी के गर्छौँ भने यो फिडब्याक आजको कन्टिन्यू गर्छौँ है त। ल ओके, त्यसो भएदेखि साथीहरू अब यो प्रश्नको सही जवाफ के होला त, सही उत्तर के होला? ल साथीहरूले मिलाउनु भयो कि मिलाउनु भएन, अभ्यास गर्नुभयो कि गर्नु भएन? एउटा सामानको अङ्कित मूल्य रु 100 छ, यदि सो सामान 25% छुटमा बिक्री गर्दा 25% नाफा हुन्छ भने के भयो त भन्दाखेरि अङ्कित मूल्यभन्दा रु 20 कममा बिक्री गर्दा कति प्रतिशत नाफा वा नोक्सान हुन्छ लगभग तपाईलाई सोधेको छ। ल ओके, अब हेरौँ है त, अङ्कित मूल्य कति त, अङ्कित मूल्य अथवा तपाईहरुको एमपी भने कति छ, रु 100 छ है। अङ्कित मूल्य अथवा एमपी भनेको रु 100 छ। छुट भनेको कति छ भन्नुहोस् त, छुट अथवा तपाईको डिस्काउन्ट भनेको के छ भन्दाखेरि 25% को छ। ल सूत्र लगाइदिनुहोस्, सूत्र अनुसार है, सूत्र अनुसार। अब हामी सूत्र अनुसार जाउँ त, विक्रय मूल्य अथवा सेलिङ प्राइस। यदि हामीलाई के थाहा छ हेर्नुहोस् त, अङ्कित मूल्य थाहा छ र छुट थाहा छ भने एसपी भनेको के हुन्छ भन्नुहोस् त, MP times 100 minus discount upon के हुन्छ, 100 हुन्छ। एमपी तपाईको 100 छ, 100 टाइम्स 100 माइनस के त 25 का मुनि 100 भयो, यो 100 100 क्यान्सल भयो, 100 माइनस 25 भनेको 75 भयो। ल एसपी त मूल्य हो, त्यही भएर रु लेखौँ, रु 75 हो। यसो गर्दा 25% नाफा हुन्छ। हेर्नु है, अब नाफा हेर्नुहोस् त, नाफा अथवा प्रोफिट भनेको तपाईँको के छ, 25% छ। ल अब के निकाल्नु पर्यो, एसपी थाहा छ, प्रोफिटको पर्सेन्ट थाहा छ, सिपी निकाल्नु पर्यो। त्यसो भए सूत्र अनुसार जाउँ हामी है, के गरौँ भनेदेखि सूत्र अनुसार जाउँ त। ल सूत्र अनुसार अब हामीले के गर्नु पर्यो त भनेदेखि क्रय मूल्य है, क्रय मूल्य अथवा हामीले सिपी निकाल्नु पर्यो भने यदि हामीलाई एसपी थाहा छ र प्रोफिट पर्सेन्ट थाहा छ भने हाम्रो सूत्र के हो त सिपी निकाल्ने, 100 इन्टु एसपी बाई के हो त 100 प्लस के हो त प्रोफिटको पर्सेन्ट हो। त्यसो 100 इन्टु एसपी भनेको तपाईँको कति छ, 75 छ, डिभाइडेड बाई के भयो त 100 प्लस प्रोफिटको पर्सेन्ट त तपाईँको कति हो, 25 हो। यो भनेको कति आउँछ त ल, यो भनेको 100 इन्टु 75 है, 100 इन्टु 75 का मुनि के आयो, 125 आयो। 25 तिया 75, 25 पञ्चे 125, 5ले 100लाई 20 पटक काट्छ, 20 तिया 60 भयो, रु 60 है। हेर्नुहोस् त रु 60 आयो। ल अब 25% नाफा हुन्छ भने अङ्कित मूल्यभन्दा रु 20 कममा बिक्री गर्दा अरे। ल अब फेरि तपाईको विक्रय मूल्य चाहिँ कति हुने भयो भन्नुहोस् त, फेरि तपाईको विक्रय मूल्य अथवा एसपी चाहिँ यो केसमा अब कति हुने भयो भन्दा रु हेर्नुहोस् त, अङ्कित मूल्य त 100 छ, 100 भन्दा 20 कममा बेच्नुभयो भने कतिमा बेच्नुभयो त रु 80मा बेच्नुभयो है, कतिमा बेच्नुभयो, 80मा बेच्नुभयो। सामानको सिपी कति छ भन्नुहोस् त, 60 छ है। सामानको सिपी कति छ त भन्दाखेरि 60 छ है। सामानको सिपी कति छ त भन्दाखेरि तपाईको के छ, 60 छ, ठिक छ। त्यसो भए एसपी कति आयो, 80 आयो है। सामान 60 छ, एसपी कति आयो त भन्दाखेरि 80 आयो है। एसपी कति आयो त भन्दाखेरि 80 आयो। त्यसो भएदेखि अब के भयो भन्नु त लु, एसपी भन्दा सिपी सानो कि ठुलो छ भन्नुहोस् त, एसपी र सिपीमा के छ भन्नु त ल, सिपी 60 छ, एसपी 80 छ भनेपछि के हुन्छ, नाफा हुन्छ है। यहाँ के त हेर्नुहोस् त, यहाँ तपाईको एसपी भनेको कति छ, 80 छ हैन। एसपी रु 80 चाहिँ के छ त, एसपी रु 80 चाहिँ ग्रेटर देन सिपी रु कति त 60, रु 60 भएकाले है, भएकाले एसपी ग्रेटर देन सिपी भएकाले के हुन्छ? नाफा हुन्छ है, नाफा हुन्छ। त्यसो भए अब हामीले के गर्नु पर्यो? नाफा प्रतिशत निकाल्नु पर्यो। ठिक छ, नाफा प्रतिशत निकाल्नु पर्यो। अब नाफा प्रतिशत है, नाफा प्रतिशत निकाल्नु पर्यो भने हाम्रो सूत्र के छ भन्नुहोस् त? SP minus CP by CP into के हो त? 100%। ठिक छ। एसपी भनेको तपाईँको 80 माइनस सिपी भनेको 60 डिभाइडेड बाई सिपी भनेको 60 इन्टु के भयो? 100% भयो। यो भनेको 80 माइनस 60, 20 का मुनि 60 भनेको 1 का मुनि 3 हैन, 1 का मुनि 3 इन्टु के भयो त? 100 भयो। यो भनेको 33.33 है, 33.33% भयो। अब यसले के भनेको छ तपाईँलाई? लगभग भनेको छ, एप्रोक्समा एन्सर भन्नु भनेको छ। अब पोइन्ट पछाडि हेर्नुहोस् त, पोइन्ट पछाडि 0.5 भन्दा सानो भ्यालु छ भने हामी यसलाई के भन्न सक्छौँ? यो भनेको करिब करिब के हो त? 33% भन्न सक्छौँ। यसले लगभग भनेको छ नि त है, लगभग भनेको छ भने के त यो भनेको लगभग 33% हो। ल अतः हेर्नु है, अतः आवश्यक नाफा हेर्नु त, अतः आवश्यक नाफा चाहिँ के रहेछ? अतः आवश्यक नाफा चाहिँ 33% रहेछ है। ल अतः आवश्यक नाफा चाहिँ के रहेछ? 33% रहेछ। किनभने यसले लगभग भनेको छ नि त, लगभग। अब यो लगभग नभनेको भए 33.33% नाफा भन्दा हुन्थ्यो, तर यसले लगभग भनेकोले गर्दाखेरि चाहिँ तपाईँले के गर्नु पर्यो त? एउटा पूर्णाङ्कमा व्यक्त गरिदिनु पर्यो। त्यति गर्दा 33.33% भनेको करिब करिब के हो त? 33% रहेछ है। अतः आवश्यक नाफा अब के त भन्दाखेरि लगभगै भनेर भाषा लेख्दा पनि भयो, लगभग कति रहेछ त? लगभग 33% रहेछ। ठिक छ, कुरा बुझ्नुभयो? ल एकदम सिम्पल थियो है यो क्वेसन, एकदम सिम्पल हो। सर म धेरै पछि जोइन भएको, यो फेरि पढाइ हुन्छ कि नै भन्दिनँ, फेरि पढाइ हुन्छ। छिटो ट्रिक छैन सर भन्नुभयो पूर्ण गुरुङले। छिटो ट्रिक भने के हो? लेख्ने पत्रमा गर्दै हुनुहुन्छ तपाईँ। यो तपाईँले केमा गरिराख्नु भएको छैन? आइक्यूमा होइन, गणितमा गरिराख्नु भएको छ। गणितमा हुँदै गर्दा छोटो ट्रिक त छ नि, म त आइक्यू पढाउने मान्छे हो, तपाईँलाई छोटो ट्रिक त भन्न सकिहाल्छु नि, तर भन्दैन। किन भन्दिनँ म भन्दाखेरि यो गणितमा छोटो ट्रिकले काम गर्दैन, यसै गरी गर्नुपर्छ है। कति पढाउनु भयो अहिलेसम्म? एक चरण त सकिन लाग्यो कोर्स त, एक चरण त सकिन लाग्यो। अब तपाईँहरूको के छ त? फेरि रिपिट हुन्छ, सकिएपछि फेरि रिपिट भएर एकदम फर्स्ट टपिकदेखि फेरि पढाइ हुन्छ है। भयो, हिजोदेखि स्टार्ट गरेको केही छैन लोकेन्द्रजी, चिन्तै नगर्नु न, सकिन्छ। एक चरण यो क्षेत्रमिति पढेपछि सुरुदेखि पढ्ने साथीहरूको सकियो, तर फेरि रिपिट गर्छु। 2083 को असारसम्म पढाइरहन्छु, 2083 को असारसम्म तपाईँलाई म पढाइरहन्छु, छोड्नेवाला छैन। तपाईँ जेको क्लास मसँग जोइन हुनुभएको छैन, म्याथ भनेर जोइन भएपछि 2083 को असारसम्म छोडिन्न। ल अब हेर्नु, छवटा लगातार जोड सङ्ख्याहरूको औसत कति छ? 68 छ। त्यसो अब सबैभन्दा ठुलो र सबैभन्दा सानो सङ्ख्या बीचको भिन्नताको घन अथवा क्युब कति हुन्छ भनेको छ। ल त्यसै भन्नु त कति हुन्छ? ल भन्नुहोस् भन्नुहोस्। 1000 आयो प्रवीणको। ल अरूको भन्नु त, अरूले भन्नु त, ल छिटो भन्नुहोस् अरूले। हजारै आ। ल हेरौँ है त, लगातार जोड सङ्ख्या, लगातार के त अड भनेर रहेछ, बिजोर भन्नु पर्यो है, यो अड रहेछ, बिजोर बनाउनु। ल ल लगातार बिजोर सङ्ख्याहरू भनेको छ है।
त्यसो अब हेर्नु, बिजोर सङ्ख्या भनेको कस्तो हेर्नुहोस् त, एक लगातार बिजोर सङ्ख्या भनेको 1, 3, 5, 7, 9, 11, 13 जस्तो सङ्ख्याहरू। अब लगातार बिजोर सङ्ख्या भन्ने बित्तिकै के भयो भन्नुहोस् त, लगातार बिजोर सङ्ख्या भन्ने बित्तिकै के भयो त, दुई दुईको ग्यापमा आउने भयो। त्यसो अब छवटा लगातार बिजोर सङ्ख्याहरू अब लेट गर्नु पर्यो हामीले है। छवटा लगातार है, छवटा के त लगातार बिजोर सङ्ख्याहरू हेर्नुहोस् है, छवटा लगातार के त बिजोर सङ्ख्याहरू चाहिँ हामी के मानौँ त भन्दाखेरि है, छवटा लगातार बिजोर सङ्ख्याहरू चाहिँ हामी के मानौँ भने पहिलोलाई एक्स मानियो भने अर्को के हुन्छ, एक्स प्लस 2 हुन्छ, अर्को एक्स प्लस 4 हुन्छ, अर्को एक्स प्लस 6 हुन्छ, अर्को एक्स प्लस 8 हुन्छ र के त अर्को चाहिँ एक्स प्लस 10 हुन्छ, एक्स प्लस 10। कतिपय साथीहरूले चाहिँ के देख्नुहुन्छ, सर यहाँ 2 4 6 देखेकोले गर्दा सर यो त जोड सङ्ख्या भयो बिजोर हो र भन्नुहुन्छ। बिजोरै हो, जोर भन्दा नि यही मान्ने हो, छवटा लगातार बिजोर भन्ने नि यही मान्ने हो, जोर भन्ने किन त्यस्तो हुन्छ? ल पहिलो बिजोर सङ्ख्या 1 मान्नु भने यहाँ के हुन्छ, यहाँ 1 भयो भने 1 प्लस 2 3, 1 प्लस 4 5, 1 प्लस 6 7, 1 प्लस 8 9, 1 प्लस 10 11, बिजोरै भएन र भयो। छवटा लगातार जोड सङ्ख्या भन्दा नि मान्ने यही हो। ल पहिलो सङ्ख्या जोड 2 भयो भने 2 प्लस 2 4, 2 प्लस 4 6, 2 प्लस 4 8, 2 प्लस 8 10, 2 प्लस 10 12 हुन्छ। मैले औसत पढाउँदा तपाईँहरूलाई यो कुरा भनिसकेकै छु है। ल अब सूत्र अनुसार अब हामी जाउँ के अनुसार त भन्दा सूत्र अनुसार जाउँ है। सूत्र अनुसार अब हेरौँ त, सूत्र अनुसार औसत भनेको है, औसत भनेको हाम्रो के हुन्छ त भन्दाखेरि योगफल है, योगफल बाई के हुन्छ, सङ्ख्या हुन्छ है, योगफल बाई के हुन्छ, सङ्ख्या हुन्छ। अब योगफल भनेको तपाईँ सरी सङ्ख्याहरूको औसत कति छ, 68 छ। त्यसो अब हेर्नु त यो 68 भनेको के गर्दा आउँछ, योगफल भनेको एक्स, पहिलो सङ्ख्या एक्स प्लस त्यसपछि x plus 2 plus x plus 4 plus x plus 6 plus x plus 8 plus x plus 10 हैन। सो अब कतिवटा सङ्ख्या, छवटा सङ्ख्या भनेपछि 6ले के गर्नु पर्यो, भाग गर्नु पर्यो। This implies अब यो 68 बराबर एक्स कति पटक आयो, 1 2 3 4 5 6 पटक आयो, 6x plus 2 4 6 6 12 8 20 र 10ले 30 भयो, 6x plus 30 का मुनि के हुन्छ, 6 हुन्छ। त्यसो अब हेर्नुहोस् त 68, अब यो 6 यता आयो भने इन्टु हुन्छ, इन्टु 6 इक्वल्स टु 6 साझा निकाल्नु भयो भने त एक्स प्लस के हुन्छ, यो 5 हुन्छ। 6ले 6लाई एकपटक काट्छ, 68 11 68 भयो। भनेपछि यहाँबाट एक्सको भ्यालु कति आउँछ त, 68 माइनस 5 आउँछ। देयरफोर एक्सको भ्यालु 68 माइनस 5 भनेको 63 भयो। एक्सको भ्यालु रहेछ कति, 63। अब सबैभन्दा ठुलो र सबैभन्दा सानो सङ्ख्या बिचको फरक, ल अब एक्सको मान राख्दा है, अब एक्सको मान राख्नुभयो भने है, अब तपाईँले एक्सको मान चाहिँ राख्दाखेरि के हुन्छ त, ल तपाईँले एक्सको मान चाहिँ राख्नुभयो भने ल सबैभन्दा ठुलो सङ्ख्या कति हुन्छ भन्नुहोस् त, सबैभन्दा ठुलो सङ्ख्या हेर्नुहोस् त, सबैभन्दा के त ठुलो सङ्ख्या भनेको तपाईँहरूको कति हुन्छ त भन्दाखेरि एक्स प्लस 10 हो सबैभन्दा ठुलो है, एक्स प्लस 10 हो। एक्स भनेको तपाईँको कति आयो त भन्दा 63 आयो, भनेपछि 63 प्लस 10 भयो, यो भनेको 73 हो हैन। ल सबैभन्दा सानो सङ्ख्या त हामीले मानेअनुसार त एक्स नै हो है। सबैभन्दा सानो सङ्ख्या हेर्नुहोस् त, अब सबैभन्दा के त सानो सङ्ख्या है, सबैभन्दा सानो सङ्ख्या हेर्नुहोस् त, सबैभन्दा सानो सङ्ख्या चाहिँ तपाईँको कति हो, 63 हो। अब के त भन्दाखेरि अब तपाईँको के छ भन्दाखेरि यिनीहरूको भिन्नता कति छ त, ल यिनीहरू बिचको भिन्नता कति छ, भिन्नता कति छ भन्दाखेरि भिन्नता भनेको 73 माइनस 63 भयो, यो भनेको 10 हो। तपाईँलाई के चाहियो, भिन्नताको घन चाहियो हैन। भिन्नता त्यति हो भने अब भिन्नताको घन चाहियो है। भिन्नताको घन भनेको क्युब भनेको भिन्नता 10 छ, 10 को क्युब चाहियो। 10 को क्युब भनेको एकको पछाडि एउटा दुईटा तिनवटा जिरो भयो। ल अत अब भाषामा सबैभन्दा ठुलो र सबैभन्दा सानो सङ्ख्या बीचको भिन्नताको घन यति रहेछ भनेर लेख्न अल्छी लाग्यो अथवा समय छैन भने आवश्यक मान, अब धेरै टाउको नदुखाउने, आवश्यक मान चाहिँ कति रहेछ? आवश्यक मान चाहिँ 1000 रहेछ भनेर भन्ने, 1000 रहेछ। खेल खतम, टाटा बाई बाई। एन्सर मिलो। 5 को 5 अङ्क चाहिँ सरलक्कै पाक्छ। पारसको मिलो, भेरी गुड। अरू साथीहरूले भन्नु त मिलाउनु भयो। भयो है। ल ठिक छ, यसै गरी गर्नु पर्यो। नेट आउने जाने भयो विपनाको। ल त्यसो भयो भने रेकर्डेड हेर्नु ल विपना, रेकर्डेड हेर्नु। ल यता हेरौँ अब। 31,866लाई एबी र सी बीच यसरी बाँडिन्छ कि ए र बीको हिस्साको अनुपात 9:8 र ए र सीको हिस्साको अनुपात 4:5 हुन्छ। बीको हिस्सा रुमा कति होला भनेको छ यसले। ओके, यसले दिएको छ, के दिएको छ त हेर्नुहोस् त, ए र बीको हिस्सा ए is to be भनेको कति दिएको छ? 9:8 दिएको छ। अब यो ए is to बीलाई हामी ए बाई बी भनेर लेख्न मिल्छ, ए बाई बी भनेर लेख्न मिल्छ। यो भनेको 9 का मुनि 8। त्यसो अब हेर्नुहोस् त, अब यहाँ पनि ए बाई बी, यहाँ पनि ए कमन छ, यहाँ पनि ए कमन छ, होइन? ए र बीमा पनि ए कमन छ, ए र सीमा पनि ए कमन छ भने ए र सी, ए र बीबाट पनि बीलाई ए जस्तो बनाउने, ए र सीबाट पनि सीलाई ए जस्तो बनाउने। त्यसो यहाँबाट हामी के लेख्न सक्छौँ भन्दाखेरि बीको मान कति भयो त भन्दा 8 का मुनि 9 ए भयो। बीको भ्यालु कति भयो भन्दा 8 का मुनि 9 ए। ल अर्को के दिएको छ? ए र सीको हिस्साको अनुपात हेर्नु है। ए र सीको हिस्साको अनुपात 4:5 दिएको छ। यसको मतलब ए बाई सी भनेको तपाईँको कति भयो? 4/5 भयो। त्यसो यहाँबाट के लेख्न सक्नुहुन्छ? सीको मान के लेख्न सक्नुहुन्छ? 5 का मुनि 4 ए लेख्न सक्नुहुन्छ। त्यसो अब हामी के निकालौँ? A is to B is to C निकालौँ, होइन? ए बी र सीले कुन रेसियोमा पाउँदो रहेछन् त भन्दा एलाई ए नै छोडिदिनु, बीलाई के लेख्नु? 8 का मुनि 9 के लेख्नु? ए लेख्नु। सीलाई के लेख्नु? 5 का मुनि 4 ए लेख्नु। यसको तल त 1 छ, यसको तल 1 छ, 1 9 र 4 को एलसिएम कति हुन्छ? 36 हुन्छ। ल अब हरका डेनोमिनेटरका सङ्ख्याहरू, हरका हेर्नुहोस् त, हरका सङ्ख्याहरूको लस है, हरका सङ्ख्याहरूको एलसिएम कति भयो त? यसको तल 1 को तल त 1 छ, 1 9 र 4 को एलसिएम 36ले के गर्ने? सबै ठाउँमा गुणन गर्दा है, हरका ठाउँहरूको, सरी हरका सङ्ख्याहरूको एलसिएमले 36ले सबै ठाउँमा के गर्दा? गुणन गर्दा। सबै ठाउँमा तपाईँले गुणन गर्नुभयो भने अब के हुन्छ हेर्नु है, यो ए ए त क्यान्सल हुन्छ भनेपछि यहाँ 1 बाँकी रह्यो, 1 इन्टु 36 हुन्छ is to 8 का मुनि 9 ए ए सबै ठाउँबाट क्यान्सल भयो, 8 का मुनि 9 इन्टु 36 हुन्छ, अनि 5 का मुनि 4 इन्टु के हुन्छ? 36 हुन्छ। भनेपछि यो कति भयो? 36 भयो। 9 चौको 36, 8 चौको यो 32 भयो, अनि 4 नौ 36, 5 नौ 45। भनेपछि ए बी र सीले हेर्नुहोस् अब ए बी र सी तिनजनामा चाहिँ यो रकम कतिमा बाँड्नु पर्दो रहेछ त? 36:32:45 अनुपातमा बाँड्नु पर्दो रहेछ। ल मानौ के त ए बी र सी को हिस्सा है, मानौ ए बी र सी को हिस्सा, मानौ ए बी र सी को हिस्सा क्रमशः कति त भन्दा 36x, 32x र के त 45x हो, र कति हो? 45x हो। त्यसो अब हेर्नुहोस् त तिनैजनालाई कुल मिलाएर त यति दिनु छ, त्यही भएर प्रश्न अनुसार हेर्नु है, त्यही भएर अब हामीले के लेख्नु पर्यो भन्दाखेरि प्रश्न अनुसार अब हामी लेखौँ त 36x plus कति त 32x plus कति त 45x, 45x यति जोड्दाखेरि आउनु पर्यो 31,866 आउनु पर्यो। ल यो कति हुन्छ अब भन्नुहोस् त? 30 30 60 र 40ले 100, 5 6 11 2 13, 113 भयो। 113 एक्स बराबर कति भयो? 31,866 भयो। त्यसै अब यहाँबाट एक्सको मान कति त भन्दाखेरि 31,866 का मुनि 113, यसले भाग गर्नु पर्यो। देयरफोर एक्सको भ्यालु कति आयो भन्नुहोस् त? अब एक्सको मान कति आयो ल भन्नुहोस्, एक्सको भ्यालु कति आयो भन्नुहोस् त? 282 आयो नर्मदा होइन, 282 आयो। तपाईँलाई कसको भाग चाहियो? बीको हिस्सा चाहियो। ल अब एक्सको मान राख्दा, अब एक्सको मान तपाईँले राख्दाखेरि हेर्नु है, अब तपाईँहरूले के त एक्सको मान राख्दाखेरि बीको हिस्सा कति हुन्छ भन्दाखेरि बीको हिस्सा चाहिँ हेर्नुहोस् त, ए को 36 एक्स बीको 32 एक्स हो। ए को हिस्सा त बीको हिस्सा त 32 एक्स हो। 32 एक्स भनेको 32 इन्टु 282 हुन्छ। ल यो भनेको कति हुन्छ ल हिसाब गरेर भन्नुहोस् त, रु कति हुन्छ भन्नुहोस्, कति हुन्छ यो? 32 इन्टु 282 9024 हुन्छ, 9024 हुन्छ। ल अब लेख्ने, अतः बीको हिस्सा कति रहेछ त? रु कति? 9024 है। अतः बीको हिस्सा चाहिँ कति रहेछ? रु 9024 रहेछ। ठिक छ। भयो, सबैले बुझ्नुभयो? प्रजुको 3/3 मिल्यो, भेरी गुड। अरूको भनौँ त ल। ठिक छ होइन? सबै साथीहरू बुझ्नु भएको छ? ल रञ्जितको पनि मिल्यो, भेरी गुड। ल ल यो प्रश्न चाहिँ कसले मिलाउनु भयो? क्षेत्रमितिको एकदम युनिक क्वेसन है, क्षेत्रमितिमा एकदम युनिक क्वेसन छ। एउटा आयताकार जग्गाको लम्बाइ 90 मिटर र चौडाइ 75 मिटर छ। उक्त जग्गाको एक कुनामा 18 मिटर लामो र 15 मिटर चौडा र 6 मिटर गहिरो एउटा खाडल खनिएको छ। सो खाडलबाट निकालिएको माटोलाई जग्गाको बाँकी भागमा समान रूपले फैलाउँदा जग्गाको सतह कतिले बढ्छ भनेको छ है। ल अब यो पढ्न बाँकी नै छ, तर पनि यो अति सामान्य अति सिम्पल लजिक हो खासमा है। म तपाईँहरूलाई हेर्नुहोस् कति राम्रो क्वेसन मैले यहाँ राखेको थिएँ, तपाईँहरूले हेर्नु है, यति मिठो क्वेसन छ। हेर्नुहोस्, आयताकार जग्गा छ एउटा आयताकार के छ जग्गा छ है, एउटा आयताकार के छ जग्गा छ। आयत पनि कस्तो आयत बन्नु हो। ल एउटा आयताकार जग्गा छ जसको लम्बाइ के छ 90 मिटर छ र चौडाइ के छ 75 मिटर छ है। लम्बाइ 90 मिटर छ, चौडाइ 75 मिटर छ। उक्त जग्गाको एक कुनामा, अब चारवटा कुना हुने भयो आयत भनेपछि कुनै एउटा कुनामा 18 मिटर लामो र 15 मिटर चौडा 6 मिटर गहिरो खाल्डो छ। ल हेर्नु है, यहाँ के छ भन्दा तपाईँको हेर्नु है, एउटा कुनामा के छ भन्दा 18 मिटर लामो, हेर्नुहोस् त 18 मिटर लामो 15 मिटर चौडाइ भएको, हेर्नुहोस् त 18 मिटर लामो 15 मिटर चौडाइ भएको र 6 मिटर गहिराइ भएको के छ एउटा खाल्डो छ। सो अब के गरियो त भन्दाखेरि एउटा खाडल खनिएको छ, कुनै एउटा कुनाबाट एउटा खाडल खनियो। अनि यो खाडलबाट निकालेको माटोलाई जग्गाको बाँकी भाग, जग्गाको बाँकी भाग भनेको यति भागमा त खाडलै छँदैछ, जग्गाको बाँकी भाग भनेको हेर्नुहोस् त, जग्गाको बाँकी भाग भनेको अब हेर्नु है यहाँ, जग्गाको बाँकी भाग भनेको अब यो भाग भयो हैन, जग्गाको बाँकी भाग भनेको यो भाग भयो। अब यो भागमा चाहिँ के गर्नु पर्यो, यो खाडलबाट निकालेको माटोलाई के गरियो त यदि पोखियो त्यहाँनिर हैन, फैलाइयो भनेदेखि अब जग्गाको सतह, यसको सतह भनेको यसको लेभल चाहिँ, यसको हाइट चाहिँ कतिले बढ्छ भनेर भनेको।
है त। ल ओके, अब यहाँ हेर्नु है, अब आयताकार जग्गाको क्षेत्रफल, आयताकार जग्गाको क्षेत्रफल अब के हुन्छ भन्नुहोस् त? क्षेत्रफल कति हुन्छ भन्नुहोस् त? आयताकार जग्गाको क्षेत्रफल भनेको ए, ल क्यापिटल ए भन्यो भने यो भनेको त लम्बाइ इन्टु चौडाइ हो है। यो भनेको त के हुन्छ? लेन्थ इन्टु के हुन्छ? ब्रेथ हुन्छ। लेन्थ भनेको 90 इन्टु ब्रेथ भनेको 75। ल कति भयो त यो? ल भन्नुहोस् त यो कति आयो? ल 9 पञ्चे 45को 5 क्यारी 4, 9 7 63 र 4ले 67, 6750 आयो। यो के आयो त? 6750 आयो। ल क्यालकुलेसन चाहिँ गर्दै गर्नु है साथीहरू, क्यालकुलेसन चाहिँ गर्दै गर्नु। यो भनेको अब यो मिटर इन्टु मिटर भनेको मिटर स्क्वायर भयो है, मिटर स्क्वायर भयो। ल अब खाडलको क्षेत्रफल निकालौँ है, खाडलको क्षेत्रफल निकालौँ। ल खाडलको हामी के निकालौँ त? क्षेत्रफल निकालौँ त। ल खाडलको क्षेत्रफल भनेको ल यसलाई चाहिँ यसो गरौँ न त, ल यसलाई capital L into capital B लेखौँ होइन, अनि यसलाई तलकोलाई small L into small B लेखौँ। ल यसलाई चाहिँ मैले ल ठुलोलाई ल capital L into capital B नै भन्ने। ल त्यसो भए खाडलको क्षेत्रफल, खाडलको क्षेत्रफललाई चाहिँ मैले ल स्मल एले जनाएँ भने यो भनेको एल इन्टु बी हुन्छ है, एल इन्टु बी हुन्छ। भनेको लेन्थ भनेको 18 छ, ब्रेथ भनेको 15, 18को 1.5 गुणा त 27 हुन्छ। यो भनेको 270 के भयो? मिटर स्क्वायर भयो। ल अब के त भन्दाखेरि अब हेर्नुहोस् त यो पुरा चाहिँ के छ? आयताकार जग्गाको क्षेत्रफल यति छ, यति मध्ये खाडलले यति क्षेत्रफल ओगटेको छ। त्यसपछि अब के त भन्दाखेरि अब तपाईँलाई के भनेको छ? बाँकी भागको ल खाडल बाहेकको क्षेत्रफल, खाडल बाहेकको जग्गाको क्षेत्रफल निकालौँ त। खाडल बाहेकको जग्गाको क्षेत्रफल निकालौँ त। खाडल बाहेकको जग्गाको क्षेत्रफल भनेको तपाईँको 6750 माइनस 270 गर्नुहोस्, यही हो कि होइन? ल कति आयो? ल लेख्नुहोस् त, यो कति आयो त? ल भन्नुहोस् कति आयो? 6480 आयो। यो भनेको 6480 मिटर स्क्वायर आयो, ठिक छ। ल अब यो खाडल हेर्नु त के छ? 18 मिटर लामो, 15 मिटर चौडा र 6 मिटर गहिरो छ। यहाँबाट के गर्नुभयो? माटो निकाल्नुभयो भन्नुको मतलब यो खाडलको भोल्युम जति छ त्यति बराबरको माटो बाहिर आउने भयो कि भएन? हेर्नु है यो एरिया, अब यो खाडलको एरिया यति छ, एरिया इन्टु हाइटले के दिन्छ? भोल्युम दिन्छ कि दिँदैन? एरिया र हाइटलाई मल्टिप्लाई गर्दा भोल्युम आउँछ। त्यसो अब खाडलबाट हेर्नुहोस् है, खाडलबाट हेर्नुहोस् त, खाडलबाट निकालिएको है, खाडलबाट निकालिएको के त माटोको आयतन है, खाडलबाट निकालिएको माटोको भोल्युम कति भोल्युम बराबरको माटो चाहिँ बाहिर निकालियो त भन्दाखेरि खाडलको क्षेत्रफल स्मल ए, हेर्नुहोस् त खाडलको क्षेत्रफल स्मल ए इन्टु के त भन्दाखेरि यसको उचाइ हो है, उचाइ हो। ल स्मल ए भनेको तपाईँको कति छ? 270 छ, इन्टु यसको उचाइ कति छ त? उचाइ 6 मिटर छ। ल यो भनेको कति हुन्छ? ल लास्टमा 0 भयो, 6 7 6 7 42को 2 क्यारी 4, 6 दुना 12 4 16 भनेको 1600 कति आयो? 20 आयो, 1620। यो आयतन भनेको त मिटर क्युब हो है, आयतन भनेको त के हो? मिटर क्युब हो। यहाँसम्म बुझ्नु भएको छ भन्नुहोस् त? यहाँसम्म कसैलाई केही कन्फ्युजन छ? यो खाडलमा हेर्नुहोस् त यति माटो निकाल्यो, यो खाडलबाट यति माटो निकाल्यो। अब खाडलबाट निकालिएको माटो यो बाँकी भागमा के गर्नु पर्यो त? इभनली के गर्नु पर्यो? स्प्रेड गर्नु पर्यो। इभनली के गर्नु पर्यो? यसलाई फैल्याउनु पर्यो होइन, समान रूपले फैल्याउनु पर्यो। अब त्यसो भएदेखि ध्यान दिनु है, अब के हो त? क्षेत्रफल र के त हाइटलाई मल्टिप्लाई गर्दा त आयतन आउँछ। भनेपछि अब हेर्नुहोस् त जति माटो खाल्डोबाट निकाल्नुभयो, हेर्नुहोस् त जति माटो खाल्डोबाट निकाल्नुभयो त्यही माटो चाहिँ के गर्नलाई बाँकी रहेको एरियाको हाइट बढाउनलाई प्रयोग गर्ने हो कि होइन? भन्नुहोस् त जति माटोको भोल्युम यो खाल्डोबाट निकाल्नुभयो त्यति नै माटो बाँकी एरियाको भोल्युम बढाउनका लागि प्रयोग गर्ने हो कि होइन? हो। ल मानौ हेर्नुहोस् त, मानौ जग्गाको सतह, मानौ जग्गाको सतह मानौँ जग्गाको सतह ल के त एचले बढ्छ। जग्गाको सतह चाहिँ के गर्छ भन्दाखेरि ल एचले बढ्छ भनेर मैले भने है। जग्गाको सतह चाहिँ एचले बढ्छ भनेर मैले भने। त्यसो अब हेर्नुहोस् है त, यो खाडल बाहेकको क्षेत्रफललाई चाहिँ एउटा सिम्बल दिउँ न त, केही यहाँनिर डिनोट गर्न सजिलो हुने एउटा सिम्बल दिउँ। के दिउँ त भन्दाखेरि एआर दिएँ मैले। एआर भनेको रिमेनिङ, खाडल बाहेकको रिमेनिङ एरिया भनेको है, यो चाहिँ खाडल बाहेकको रिमेनिङ एरिया भनेको ल एचले बढ्छ। त्यसो भए अब के भयो त भन्दाखेरि हेर्नुहोस् है, अब के भयो त भन्दाखेरि प्रश्न अनुसार, अब हेर्नु है, प्रश्न अनुसार है, प्रश्न अनुसार अब के भयो हेर्नुहोस् त, प्रश्न अनुसार खाडलबाट निकालिएको माटोको आयतन है, खाडलबाट निकालिएको माटोको आयतन 1620, हेर्नुहोस् त यो 1620 यति मिटर क्युब माटो यो क्षेत्रफलको एरियामा फैलाएर हाइट बढाउनु छ भनेपछि यसको हेर्नुहोस् त यही भोल्युम बराबर चाहिँ के हुने भयो भन्दाखेरि हेर्नुहोस् त एआर, हेर्नुहोस् त AR remaining area into height, remaining एरियामा यो माटो हाल्दा कति चाहिँ यसले लेभल बढाउँछ त्यसको भोल्युम बराबर के हुने भयो त यो निकालिएको माटोको भोल्युम भयो। त्यसो भए अब यहाँ के भयो त भन्दाखेरि 1620 बराबर एआर रिमेनिङ एरिया भनेको तपाईँको कति छ 6480 इन्टु के भयो एच भयो। यहाँबाट हामी के लेख्न सक्छौँ भन्दा एचको मान निकाल्नु पर्यो भने 1620 का मुनि 6480, 16 चौको 64, 20 चौको 80 भयो भनेको 1 का मुनि 4 भयो, 1 का मुनि 4। अब यो के छ त भन्दाखेरि यो मिटर स्क्वायर छ हैन, यो एरिया मिटर छ भनेपछि यो हाइट भनेको हाम्रो केमा आउने भयो मिटरमा आउनु भयो, 1 का मुनि 4 मिटर। यो भनेको अब सेन्टिमिटरमा लगे पनि हुन्छ, मिटरमै राखे पनि हुन्छ, केही फरक परेन, ल मिटरमै राखिदिए हुन्छ। 1 का मुनि 4लाई हामी के लेख्न सक्छौँ 0.25 मिटर लेख्न सक्छौँ है, 0.25 मिटर लेख्न सक्छौँ हो। ल अतः जग्गाको क्षेत्रफल सरी जग्गाको सतह है, जग्गाको सतह अब कतिले बढ्ने भयो त भन्दाखेरि जग्गाको सतह 0.25 मिटर है, 0.25 मिटरले बढ्छ है। जुन खाल्डोभन्दा बाहेकको बाँकी जग्गा थियो, अब बाँकी जग्गाको भने पनि भयो, अथवा बाँकी जग्गाको है, बाँकी जमिनको अथवा बाँकी के त जग्गाको सतह चाहिँ 0.25 मिटरले बढ्छ भनेर गर्नु पर्यो। हेर्नुहोस् त कस्तो बवाल क्वेसन थियो, कति मिठो क्वेसन थियो, हेर्नु त। बुझ्नुभयो कि बुझ्नु भएन लजिक? नर्मदाले बुझ्नुभयो, अरू साथीहरूले भन्नु त ल, अरूले भन्नुहोस्, क्लियर छ? सबले बुझ्नुभयो? गणेशले बुझ्यो, अमुनाले बुझ्यो, दिव्यले बुझ्यो। 25 सेन्टिमिटर 1 का मुनि 4 इन्टु 100, 25 सेन्टिमिटर लेखे पनि हुन्छ, केही फरक पर्दैन, मिटरमै छोडे पनि हुन्छ है। यति मजाले बुझाएपछि नो डाउट। ल है, लास्टको एकचोटि भनिदिनु पार्वती, यहाँ हेर्नु है, यहाँ हेर्नु त, यही खाल्डोबाट जति भोल्युमको माटो निकाल्यो त्यही भोल्युम चाहिँ बाँकी एरियाको हाइट इन्क्रिज गर्नलाई प्रयोग हुने हो कि। त्यही भएर हेर्नुहोस् त, यो खाल्डोबाट निस्केको माटोको भोल्युम यति छ, यही भोल्युम बराबर रिमेनिङ एरियाको हाइट इन्क्रिज गर्नलाई त्यति नै के त यही माटो प्रयोग हुने हो। त्यही भएर यो खाल्डोबाट निस्केको माटोको भोल्युम के हो त भन्दाखेरि रिमेनिङ एरियाको हाइट निकाल्न प्रयोग हुने भोल्युम भएका कारणले गर्दा यो दुईटालाई हामीले के गर्यौँ त बराबर गर्यौँ। सर 6480लाई 1620ले डिभाइड गरेको थिएँ, उल्टो काम गरेर भएन नि त, एचको मान निकाल्न त 1620लाई 6480ले चाहिँ डिभाइड गर्नु परेन, उल्टो काम गरेर भयो त। सोनु बुझैছি बात कि नै बुझैছি? ल यता हेरौँ, अब अर्को धमाका हेर्नु है, अर्को धमाका छ यहाँनिर, बम, आजको बम क्वेसन यो पनि। ल तीनवटा धाराहरू ए बी र सीले एउटा खाली ट्याङ्की क्रमशः 6, 18, 24 घन्टामा भर्न सक्छन्। अर्को धारा डीले सो भरिएको ट्याङ्कीलाई 8 घन्टामा खाली गर्न सक्छ।
यदि ती चारै धाराहरू ए, बी, सी र डीलाई क्रमशः बिहान 5 बजे, 6 बजे, 7 बजे र 8 बजे खोल्यो भने ट्याङ्की कति बजे भरिनेछ भनेको छ। एले है, धारा एले 6 घन्टामा, धारा एले 6 घन्टामा एक ट्याङ्की भर्छ है। धारा एले 6 घन्टामा के गर्छ? एक ट्याङ्की भर्छ। त्यसो भए धारा एले है, त्यसो भए धारा एले एक घन्टामा है, धारा एले एक घन्टामा के गर्छ त भन्दाखेरि ट्याङ्कीको 1 मुनि 6 भाग भर्छ, 1 मुनि 6 ट्याङ्की भर्छ है, 1 मुनि 6 ट्याङ्की चाहिँ भर्छ। ल, धारा बीले हेर्नुहोस् त, धारा बीले 18 घन्टामा एक ट्याङ्की भर्छ है। धारा बीले 18 घन्टामा एक ट्याङ्की भर्छ। त्यसपछि धारा बीले है, त्यसपछि धारा बीले एक घन्टामा है, धारा बीले एक घन्टामा के गर्छ त भन्दाखेरि ट्याङ्कीको 1 मुनि 18 है, ट्याङ्कीको के गर्छ? 1 मुनि 18 ट्याङ्की चाहिँ भर्छ है, ट्याङ्की चाहिँ 1 मुनि 18 ट्याङ्की भर्छ। ल, धारा सीले हेर्नुहोस् त, धारा सीले 24 घन्टामा है, धारा सीले 24 घन्टामा के गर्छ? एक ट्याङ्की भर्छ है, एक ट्याङ्की भर्छ है, एक ट्याङ्की भर्छ। त्यसै धारा सीले है, धारा सीले के गर्छ? एक घन्टामा है, धारा सीले एक घन्टामा के गर्छ? 1 मुनि 24 ट्याङ्की भर्छ है। धारा सीले एक घन्टामा 1 मुनि 24 ट्याङ्की भर्छ। धारा डी चाहिँ खाली गर्नेवाला धारा हो। ल, धारा डीले 8 घन्टामा है, धारा डीले 8 घन्टामा एक ट्याङ्की खाली गर्छ। यसले चाहिँ के गर्छ त भन्दा खाली गर्छ है, यसले चाहिँ एक ट्याङ्की खाली गर्छ। त्यसै धारा डीले एक घन्टामा है, धारा डीले एक घन्टामा के गर्छ? धारा डीले एक घन्टामा के गर्छ भन्दाखेरि 1 मुनि 8 ट्याङ्कीको के त 1 मुनि 8 ट्याङ्की चाहिँ के गर्छ? खाली गर्छ है। 1 मुनि 8 ट्याङ्की चाहिँ के गर्छ? खाली गर्छ। ल, अब ट्याङ्की कति बजे भरिन्छ? ल, अब मानौ ट्याङ्की एक्स घन्टामा भरिन्छ। हेर्नुहोस् है, मानौ के त तपाईँको ट्याङ्की चाहिँ के भयो भन्दा एक्स घन्टामा भरियो है। मानौ ट्याङ्की चाहिँ एक्स घन्टामा चाहिँ भरिन्छ भनौँ है। मानौ तपाईँको ट्याङ्की एक्स घन्टामा भरिन्छ। त्यसो भए यहाँ ध्यान दिनु है, यहाँ ध्यान दिनुहोस्। ल, म चित्र बनाउँछु। धारा ए, धारा बी, धारा सी र धारा डी। हेर्नु है, यहाँ ध्यान दिनुहोस्। धारा एलाई 5 बजे खोल्छ, धारा बीलाई 6 बजे खोल्छ, धारा सीलाई 7 बजे खोल्छ, धारा डीलाई 8 बजे खोल्छ। अब यहाँदेखि अन्तिमसम्म हेर्नुहोस् त, यहाँदेखि अन्तिमसम्म टोटल एक्स घन्टामा चाहिँ के भयो त भन्दाखेरि एक्स घन्टामा चाहिँ ट्याङ्की भरियो। ल, अब हेर्नुहोस् त, धारा एले एक्लै 5 देखि 6 बजेसम्म काम गर्यो भनेपछि धारा एले एक्लै कति काम गर्यो भन्नुहोस् त? 1 घन्टा काम गर्यो भन्न मिल्छ कि मिल्दैन? अब धारा ए त बन्द गरेको छैन, यो पोइन्टभन्दा उता त धारा बी पनि खोलियो भनेपछि योभन्दा उता अब ए र बी दुईवटा धारा खोलियो, कति 6 बजेदेखि 7 बजेसम्मलाई दुईवटा धारा खोलियो, 1 घन्टाकै लागि खोलियो। ए र बी त यहाँ चलिरहेका छन्, यहाँबाट उता त सी पनि चल्छ भनेपछि ए बी र सी तिनवटै धाराले 7 देखि 8सम्म अरू 1 घन्टा काम गरे र योभन्दा उता त तपाईँको चारवटै धारा ए बी सी र डी मिलेर के गर्ने हो? काम गर्ने। त्यसो अब हेर्नुहोस्, अब हामी के लेख्छौँ त भन्दाखेरि हेर्नुहोस्, मैले पहिला सिकाएको टेक्निक, एउटा ए छ, अर्को बी छ, अर्को सी छ, अर्को डी छ, ठिक छ। अब काम गरेको घन्टा, कति घन्टा काम गर्यो त त्यो लेख्छौँ हामी है। काम गरेको घन्टा, ल काम गरेको घन्टा, काम गरेको घन्टा, काम गरेको घन्टा र के लेख्छौँ? गरेको काम है, काम गरेको घन्टा र के लेख्छौँ त? गरेको काम लेख्छौँ। ल अब मलाई भन्नुहोस् त, यो धारा एले कति घन्टा काम गर्यो? भन्नुहोस् त, धारा एले कति घन्टा काम गर्यो? हेर्नु यहाँ धारा ए त के छ हेर्नुहोस् त, यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ, भनेपछि पुरै एक्सको एक्स घन्टा धारा एले काम गर्यो, एक्सको एक्स घन्टा काम गर्यो। धारा बीले कति काम गर्यो हेर्नुहोस् त, एक्स घन्टा मध्ये यो एक घन्टामा मात्रै बी छैन, हेर्नु त एक्स घन्टा मध्ये एक घन्टामा मात्रै बी छैन, अर्थात् एक्स माइनस एक घन्टा चाहिँ के गर्यो? धारा बीले काम गर्यो। धारा सीले कति काम गर्यो हेर्नुहोस् त, धारा सीले त यो पुरा एक्स घन्टा मध्ये सुरुको 2 घन्टामा धारा सीले काम गरेको छैन, अर्थात् एक्स माइनस 2 घन्टा चाहिँ के गर्यो त? धारा सीले काम गर्यो। अनि धारा डीले कति काम गर्यो? धारा डी यो पुरा एक्स घन्टा मध्ये 1 घन्टा 2 घन्टा 3 घन्टामा छैन, एक्स घन्टा मध्ये 3 घन्टा काम गरेन डीले, भन्नुको मतलब एक्स माइनस 3 घन्टा काम। धारा एले 1 घन्टामा ट्याङ्कीको 1 का मुनि 6 भाग भर्छ भने धारा एले एक्स घन्टामा 1 का मुनि 6 इन्टु एक्स भर्छ। धारा बीले 1 घन्टामा ट्याङ्कीको 1 का मुनि 18 भाग भर्छ भने एक्स माइनस 1 घन्टामा ए त 1 का मुनि 18 इन्टु एक्स माइनस 1 भर्छ। धारा सीले 1 घन्टामा ट्याङ्कीको 1 का मुनि 24 भाग भर्छ भने एक्स माइनस 2 घन्टामा 1 का मुनि 24 इन्टु एक्स माइनस 2 भर्छ। धारा डीले चाहिँ खाली गर्छ, 1 घन्टामा 1 का मुनि 8 खाली गर्छ भने यसले एक्स माइनस 3 घन्टा काम गरेको छ भने यसले के त भन्दाखेरि 1 का मुनि 8 इन्टु एक्स माइनस 3 यति खाली गर्छ। ल अब हामीलाई के थाहा छ भन्नुहोस् त साथीहरू, अब जो सबै धारा मिलेर जम्मा एउटा ट्याङ्की भर्ने काम गरेको जम्मा काम बराबर 1। एले भर्ने काम गर्यो एक्सका मुनि 6 भाग भर्यो प्लस बीले एक्स माइनस 1 का मुनि 18 भाग भर्यो प्लस सीले एक्स माइनस 2 का मुनि 24 भाग भर्यो र डीले चाहिँ के गर्यो भन्दा एक्स माइनस 3 का मुनि 8 यति भाग चाहिँ खाली गर्यो। त्यही भएर यसले यो तिनटाले भरेको र यसले खाली गरेको पार्ट, तिनटाले भरेको पार्ट जोडेर यसले खाली गरेको पार्टलाई हटायो भने जम्मा एक काम भएको। ल त्यसो अब हेर्नुहोस्, 6 18 24 र 8 को एलसिएम कति? 6 18 24 र 8 को एलसिएम 72, 6ले 72लाई 12 पटक काट्छ 12 एक्स प्लस 18ले 72लाई 4 पटक काट्छ 18 चौको 72 4 इन्टु एक्स माइनस 1 प्लस 24ले 72लाई 3 पटक काट्छ 3 इन्टु एक्स माइनस 2 माइनस 8ले 72लाई 9 पटक काट्छ माइनस 9 टाइम्स अफ एक्स माइनस 3। यति गर्दा यो तपाईँको 1 हुनु पर्यो। ल त्यसो अब लेख्नुहोस् 12 x plus 4 into x भनेको 4x minus 4 plus 3 into x भनेको 3x minus 6 minus के भयो 9x minus minus plus 9 3 27 गर्दा 1 इन्टु 72 भनेको त 72 भयो। त्यसो अब हेर्नुहोस् 12 प्लस 4 16 प्लस 3 19 माइनस 9 भनेको 10x भयो प्लस 27 माइनस 10 भनेको 17 भयो, 10x plus 17 भनेको 72 भयो। यहाँबाट कति आयो त भन्दा 10x को भ्यालु तपाईँको 72 माइनस 17 आयो। यो बनाए कति भयो ल? 10x को भ्यालु 12 माइनस 7 भनेको 5 भनेको 55 भयो है, 55 भयो। भनेपछि अब यहाँबाट तपाईँले x को भ्यालु निकाल्नु भयो भने, यहाँबाट x को भ्यालु निकाल्नु भयो भने 55 का मुनि के आयो? 10 आयो। यो भने कति भयो? 5.5। हेर्नुहोस् त यति घन्टामा भरिन्छ भनेको छ, 5.5 घन्टा भयो। 5.5 घन्टा भनेको त के लेख्न मिल्छ? 5 घन्टा 30 मिनट लेख्न मिल्छ कि मिल्दैन? 5 घन्टा 30 मिनट लेख्न मिल्छ, 5 घन्टा 30 मिनट लेख्न मिल्छ। अब हेर्नुहोस् त बिहान काम सुरु गरेको 5 बजे, योदेखि उता अरू 5 घन्टा 30 मिनट एक्स्ट्रा लागेर के भयो त? ट्याङ्की भरियो। भनेपछि अब तपाईँले के गर्नु पर्यो त भन्दाखेरि अब 5, हेर्नुहोस् त बिहानको 5 बजे, बिहानको 5 बजे प्लस तपाईँले के गर्नुभयो 5 घन्टा 30 मिनट जोड्नु भयो भने कति भयो त यो भन्दाखेरि 10 बजेर के भयो त 30 मिनट गयो क्या? 10 बजे र 30 मिनट गयो भने चाहिँ 10:30 है, 10 बजेर 30 मिनट गयो, 10 बजेर 30 मिनटमा ट्याङ्की भरिन्छ। कति बजे भरिनेछ भन्दाखेरि ल अतः ट्याङ्की के त भन्दाखेरि यो चाहिँ सबै के छ भन्दाखेरि यति यति भरिन्छन्। यो भनेको बिहानको कुरा गरेछ भनेपछि 5 घन्टा जोड्दा बिहानकै समय आउने भयो। ट्याङ्की ट्याङ्की बिहान के त 10:30 बजे है, ट्याङ्की बिहान 10:30 बजे चाहिँ के त भरिन्छ है, ट्याङ्की चाहिँ बिहान 10:30 बजे चाहिँ भरिन्छ भन्नु पर्यो। ल कति गजबको क्वेसन थियो। अब हेर्नु, यो टाइपको क्वेसन गर्ने ट्रिक मैले सिकाएको हो कि होइन भन्नुहोस् त? यो टाइपको क्वेसन गर्ने ट्रिक मैले बिल्कुल सिकाएको छु है तपाईँलाई टाइम एन्ड वर्क पढाउँदाखेरि। एन्सर ठिकै थियो, मैले 10:05 लेखेँ, 10:05 त होइन नि त, 10 बजेर 30 मिनट हो। 10 बजेर 30 मिनट भनेको 10:05 हो त होइन, 10:30 लेख्नु पर्यो है त मुना, ठिक छ। अब मैले सिकाएको हो कि होइन युनिटरी मेथडमा भनौँ त, सिकाएको हो कि होइन? ल सबैजनाले कमेन्ट गर्नु त साथीहरू, हो कि होइन? सिकाएको हो भन्नुहोस् त सबैले, ल भन्नुहोस् भन्नुहोस्, हो कि होइन? छिटो भन्नुहोस्। यो तरिकाले गर्न मैले एकदम गजब तरिकाले डायग्राम बनाई बनाई सिकाएको छु, त्यसले गर्दा यो टाइप क्वेसन धेरै सजिलो हुन्छ। र पछि जोडिनु भएको सर म्याडमहरूले फेरि पढ्न पाइन्छ रिपिट गरेर है। जसले मसँग युनिटरी मेथड पढिसक्नुभयो उहाँहरूले चाहिँ के त यो सबै एकदम डिटेलमा सिकेको मसँग है त। अर्को प्रश्नमा जाउँ, हेर्नु त। अमनले एक निश्चित रकम योजना एमा 15% वार्षिक ब्याज दरमा 2 वर्षका लागि लगानी गरे र साधारण ब्याजको रूपमा रु 1950 कमाए। उनले आफ्नो रकम एक्सले बढाए र अर्को योजना बीमा 10% वार्षिक चक्रिय ब्याज दरमा 2 वर्षको लागि लगानी गरे र चक्रिय ब्याजको रूपमा रु 1680 प्राप्त गरे। एक्सको मान पत्ता लगाउनु पर्यो। ल अब के त साधारण ब्याजको केस, साधारण ब्याजको अवस्था है, साधारण ब्याजको अवस्था। ल साधारण ब्याजको अवस्थामा तपाईको मूलधनलाई पी मान्नु है, तपाईको मूलधन बराबर पी मानौँ हामी है त। मूलधनलाई हामी के मानौँ त पीमा। केही रकम निश्चित, एउटा निश्चित रकम लगानी गरेको छ योजना एमा, पी मानौँ। अब ब्याज दर हेर्नुहोस् त, साधारण ब्याजको दर कति छ त? ब्याज दर हेर्नुहोस् त, ब्याज दर अथवा तपाईको रेट भनेको कति छ? 15% छ, ठिक छ। समय हेर्नुहोस् त, समय अथवा तपाईको टाइम टी भनेको कति छ? 2 वर्ष छ है। समय अथवा टाइम टी भनेको 2 वर्ष छ। यसो गरेर साधारण ब्याज कति कमायो ल भन्नुहोस् त। यसो गर्दाखेरि उसले साधारण ब्याज है, यसो गर्दाखेरि उसले के त साधारण ब्याज अथवा इन्ट्रेस्ट I चाहिँ कति कमायो भन्दाखेरि रु 1950 कमायो है, रु 1950 कमायो। अब यो प्रिन्सिपल निकालिदिनुहोस् यहाँबाट सूत्र अनुसार। प्रिन्सिपल निकाल्नु पर्यो, इन्ट्रेस्ट टाइम र रेट थाहा छ भने प्रिन्सिपल निकाल्न सकिहालिन्छ। पी भनेको तपाईको I into 100, I into 100 by के भयो टाइम इन्टु रेट भयो। इन्ट्रेस्ट भनेको 1950 इन्टु के भयो त 100 का मुनि के भयो त भन्दाखेरि तपाईको 15 इन्टु के भयो त 2 भयो। ल 15, अब यो हेर्नुहोस् त 2ले काट्छ यसलाई 50 पटक, 15 एकान 15, 4 45, 15 त्यहाँ 45, 13 पञ्चे 65 भनेपछि रु 6500 भयो है। भनेपछि पहिलो केसको मूलधन कति रहेछ? 6500 रहेछ। ल चक्रिय ब्याजको अवस्थामा के गरौँ हेर्नुहोस् त, यसले तपाईहरुलाई चक्रिय ब्याजको अवस्थामा हेर्नुहोस् है, यसले तपाईहरुलाई चक्रिय ब्याजको अवस्थामा चाहिँ के गर्यो त भन्दाखेरि यसमा चाहिँ आफ्नो रकम यतिले बढायो भनेपछि यो केसको मूलधन है, यो केसको मूलधन चाहिँ तपाईको के भयो त भन्दाखेरि यो केसको मूलधन, यो केसको प्रिन्सिपल पी भनेको चाहिँ पहिलाको प्रिन्सिपल हेर्नुहोस् त, पहिलाको प्रिन्सिपल 6500 भन्दा एक्स बढी भनेपछि 6500 प्लस के भयो एक्स भयो। चक्रिय ब्याज दर अब हेर्नुहोस् त यहाँको ब्याज दर कति छ? ब्याज दर अथवा तपाईको रेट भनेको 10% छ। अब चक्रिय ब्याज दरमा 2 वर्षको लागि लगानी गरे है, अब वार्षिक चक्रिय ब्याज दरमा गरेको छ भनेपछि एनुअल इन्ट्रेस्ट, एनुअल रूपमा चक्रिय ब्याज कमाउँछ उसले। समय भनेको के भयो? 2 वर्ष भयो है। समय अथवा टाइम टी भनेको तपाईँको के छ? 2 वर्षको छ। अब चक्रिय ब्याज कति पायो त यसले? 1680 पायो। ल चक्रिय ब्याज यसले हेर्नुहोस् त चक्रिय ब्याज कति पायो भन्दाखेरि चक्रिय ब्याज अथवा कम्पाउन्ड इन्ट्रेस्ट भने कति पायो त भन्दाखेरि रु 1680 पायो है, रु 1680 पायो। त्यसो भए अब यसो गरौँ सूत्र अनुसार है, अब हामी के गरौँ भन्दा सूत्र अनुसार अब कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला के छ?
P times 1 plus rate by 100, 1 plus rate by 100 को पावर टी माइनस 1 छ। वार्षिक चक्रीय ब्याज दर भएकोले यो फर्मुला। त्यसै कम्पाउन्ड इन्ट्रेस्ट छ 1680 है, 1680 छ यो बराबर। यो केसको प्रिन्सिपल भनेको कति छ तपाईँको? 6500 प्लस एक्स छ। यो केसको प्रिन्सिपल भनेको 6500 प्लस एक्स छ टाइम्स 1 प्लस रेट भनेको 10, 1 प्लस 10 बाई 100 को पावर टाइम टी भनेको 2 माइनस 1 भयो। अब यहाँबाट हामी के लेख्न सक्छौँ? 1680 बराबर 6500 प्लस एक्स इन्टु यो कति हो? 1 प्लस 0.1 भनेको 1.1 को स्क्वायर भनेको 1.21 माइनस 1 भनेको 0.21 भयो। अब 0.21 ले यसलाई भाग गर्नु पर्यो। त्यसो भए 6500 प्लस एक्स भनेको 1680 डिभाइड बाई 0.21 भयो। अब कतिपटक काट्छ त यसले भन्नु त ल? 0.21 ले कतिपटक डिभाइड गर्छ यसलाई? भाग गर्नुहोस् त। 6500 प्लस एक्स भनेको यो कति हुन्छ ल भन्नुहोस् त? 21 आठा हो होइन? भनेपछि यो त 21 आठा हो, भनेपछि यो 8000 हुन्छ, 8000 हुन्छ। भनेपछि अब यहाँबाट एक्सको भ्यालु कति आयो भन्दाखेरि 8000 माइनस 6500 आयो। देयरफोर एक्सको भ्यालु कति आयो त भन्दा 1500 आयो। एक्सको भ्यालु 1500 आयो। तपाईँलाई एक्सको मान पत्ता लगाउनु भनेको छ होइन? त्यसो अब लेख्ने अतः एक्सको मान है, अतः एक्सको मान चाहिँ नि जो कति रहेछ? रु 1500 रहेछ है। एक्सको मान चाहिँ कति रहेछ त भन्दा रु 1500 रहेछ भनेर भनेपछि मिल्यो होइन त। ल अब सबैजनाले इमान्दारितापूर्वक भन्नु त, मलाई इमान्दारितापूर्वक भन्नुहोस्, तपाईँलाई आजको क्वेसनको लेभल कस्तो लाग्यो? सेट त सेटको लेभल कस्तो लाग्यो लु भन्नुहोस् त? जस्ताको।